दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रिक्वेस्ट मिडियाको चलन आफ्नै छ कार्यक्रम। यो कार्यक्रम लिएर आएकी छु म हो राधिका अनि स्वागत गर्छु तपाईँलाई कार्यक्रममा। कार्यक्रम चलन आफ्नै छमा हामीले विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका प्रतिभाशाली व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि मैले एकजना प्रतिभाशाली व्यक्तिसँग कुराकानी गर्न गइरहेकी छु। उहाँ हुनुहुन्छ अर्जुन गुरुङ। लागौँ उहाँतर्फ कुराकानी गर्न। अर्जुनजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि के गर्दै हुनुहुन्छ आजकल?
यस्तै हो, वैदेशिक रोजगारीबाट भर्खर आज 16 दिन भयो यहीँ छु, अब नेपालमै छु, घुम्दैछु। अब आफ्नो साङ्गीतिक यात्राहरू त छँदैछन् यथावत, तिनै कर्महरू गर्दैछु। घर फ्यामिलीसँग सम्भवतः भेटघाटको क्रम नै बाँकी छ। घर ओखलढुङ्गा हिजो अस्ति मात्र गएर आएँ।
हजुरको पुर्खौली घर चाहिँ ओखलढुङ्गा?
हजुर, ओखलढुङ्गाको अहिले चाहिँ यो गाउँपालिका भएको छ, चिसङ्कुगढी वार्ड नम्बर 7 ओख्रेनी। अहिले चाहिँ, पहिला चाहिँ मामखाट ओखलढुङ्गा थियो।
अनि तपाईँ कुन देश बस्नुभएको थियो?
दुबई, कतार, साउदी।
होइन, यो तिन चारवटा देश एकैचोटि बस्नुभयो कि छुट्टै?
सम्भवतः कस्तो भने जाने आउने जाने आउने गर्दै गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ दुबईबाट आएको।
भनेपछि कार्यक्रमको सिलसिलामा जानुहुन्थ्यो कि अब रोजगारी उतै बसेर काम गर्ने?
कतिपय रूपमा त कार्यक्रम नै भनेर चाहिँ गइएन, जस्तो अब रोजगारीकै लागि भनेर गइयो। रोजगारीकै क्रममा जाँदा पनि दुबई स्थित अथवा हरेक अहिले त देश देशमा चाहिँ नेपाली समाजहरू छ, तिनीहरू समाजहरूसँग सहकार्य गरेर विभिन्न कार्यक्रमहरूमा पनि सहभागी चाहिँ भइयो।
हजुर, अनि तपाईँ गायक पनि हुनुहुन्छ र गीत पनि लेख्नुहुन्छ।
धेरै दिन बाँच्दिन हाम्रो माया छुट्यो दबाबमा।
के भनौँ भने गायक भन्दा पहिले चाहिँ एउटा सर्जक त्यो रूपमा चिनिँदा राम्रो हुन्छ। गाउन त गाउँछु, आफ्नो रहर पुरा गर्नलाई कहिलेकाहीँ गाउँछु, एउटा दुईवटा गाएको छु, खासै धेरै चाहिँ छैन।
तपाईँले कस्तो कस्तो खालको लेख अथवा गीतहरू रचनाहरू गर्नुहुन्छ?
कस्तो भन्दाखेरि अहिले पछिल्लो समय चाहिँ म लोकगीत मात्रै धेरै लेखिरहेको छु, अनि अब आधुनिक गीतहरू पनि लेख्ने क्रममा चाहिँ छु, तर लेखिहालेको चाहिँ छैन। अब हेरौँ समयले कस्तो मोड लिन्छ, अब भोलिको दिनहरू कस्तो हुँदै जान्छ। सङ्घर्ष त यही फिल्डमा गर्ने हो, गर्नलाई लोकगीत लेखेरै बस्छु या त आधुनिक गीतहरू, चलचित्र गीतहरू छ, पप ऱ्यापहरू गीतहरू पनि लेख्छु। हुन त म सबै गीतहरूलाई सम्मान गर्छु, तर एउटा के भने पहिलेदेखि लोकगीतहरू सुनेको अनि गाउँ पाखा वन जङ्गल उकारी ओह्राली भन्ज्याङ अनि चौतारी गर्दै गर्दै आएको एउटा मान्छे भएर होला त्यो गाउँ पाखा मनपर्छ, त्यो पहाड त्यो कुन्जराहरू मनपर्छ। त्यसैले लोकगीतहरूमा त्यसलाई ढाल्ने कोसिस गर्छु।
हजुर, तपाईँ ओखलढुङ्गामा जन्मिनु भएको छ। हामी यो आज काठमाडौँमा भेट भएका छौँ। त्यसपछि तपाईँ आफ्नो जन्मस्थानबाट काठमाडौँ आएको कति समय भयो?
जन्मस्थानबाट काठमाडौँ आएको त लगभग अहिले 10 वर्ष भएछ। 15 वर्षको थिएँ जति बेला, अहिले लगभग 25 वर्ष भएँ भनेपछि 10 वर्ष भयो काठमाडौँ टेकेको चाहिँ। जब एसएलसी सकेँ, एसएलसी सकिसकेपछि चाहिँ कामकै सिलसिलामा चाहिँ कामको सिलसिलामै काठमाडौँसम्म आइयो। पढ्ने त कुनै एउटा थिएन, पढ्नुपर्छ भन्ने त एउटा मनमा थियो, तर घरको परिस्थिति बाध्यता आफ्नो ठाउँमा हुन्छ, त्यही बाध्यताहरूलाई चाहिँ परिपूर्ति गर्नको लागि काम खोज्दै जान्छु। काठमाडौँमा चाहिँ काम पाइन्छ अनि काम सँगसँगै म पढ्छु भन्ने एउटा हेतुले काठमाडौँसम्म आइयो।
तपाईँको बाल्यकाल चाहिँ गाउँमै बित्यो?
गाउँमै घाँस दाउरा गोठालो गर्दा गर्दै बित्यो बाल्यकाल।
अनि यसका बावजुद पनि तपाईँ विदेश हिँड्नुभयो। विदेशमा गएर चाहिँ तपाईँले कस्तो काम गर्नु?
विदेशिनु एउटा रहर होइन, बाध्यता हो र त्यो बाध्यता बिचमा धेरै सङ्घर्षका कामहरू गरिए। अब भनौँ नेपालीले सम्भवतः गर्ने भनेको र पहिलोचोटि परदेश लाग्दाखेरि आजभन्दा 6-7 साल पहिले त्यति हामीले नेपालमा ट्रेनिङ लिएर जानुपर्छ, केही कुराहरू सिकेर मात्रै वैदेशिक रोजगारीमा जानुपर्छ भन्ने थिएन। जस्तो डाइरेक्ट एजेन्टमा जाने, एजेन्टबाट जस्तो काम आउँछ त्यस्तैमा गएर काम गर्ने एउटा परिपाटी थियो। त्यही अनुसारले गइयो, लेबरमै काम गरियो, दुःख सुख त्यस्तै हो। भनेपछि
लेबरमै काम गर्नु।
कुचो लगाउनेदेखि लिएर अब भनौँ न कम्प्युटर अपरेटिङ सिस्टम त पुरै नभनौँ, कम्प्युटर चलाउने फोटो त्यही भनौँ न त्योसम्म काम गरियो।
जति पनि हामी अब विदेश भनेर जान्छौँ, अलिकति गरिबीका कारणले गर्दा, पैसाको अभावले गर्दा हामी विदेशी नै गर्छौँ होइन। अब नेपालमा पनि त्यति धेरै अवसरहरू छैन जसले हामी विदेशलाई छोडेर नेपालमै काम गर्न थालौँ।
छ, अवसरहरू छ। मैले हरेक ठाउँमा एउटै कुरा उठाउने गरेको छु, मेरो मात्रै कुरा होइन, र जति पनि विदेशमा अथवा वैदेशिक रोजगारीमा हुनुहुन्छ उहाँबाट दुई चार पैसा कमाउनु भएको छ र उहाँहरूको एउटा सोचाइ र हाम्रो मानसिकता अहिले के भइरहेको छ नि, नेपालको राजनैतिक अस्थिरता अनि ज्यानधनको सुरक्षाको प्रत्याभूति छैन नेपालमा। अहिले पछिल्लो समयको जो दुर्घटनाहरूले नि देखाइरहेको छ, बलात्कार, हत्या, हिंसा र लुटपाटले गर्दाखेरि चाहिँ नेपालमा
मान्छेमा माया कम भएको छ।
ठ्याक्कै माया नभनौँ, एउटा संस्कारको विकास कम भएको छ। मायाको रूपमा नलिउँ, त्यसलाई चाहिँ एउटा संस्कार भन्छ। जस्तो हामीले एउटा सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा धारणा छैन। अहिलेको मान्छेमा एउटा संस्कार के भयो भने होइन, गुन्डागर्दी, चोरी डकैती र लुटपाट गरेर जे मनमा लाग्छ त्यो गरेर चाहिँ हामीले पैसा कमाउन सक्छौँ भन्ने एउटा मानसिकता, जस्तो यो पछिल्लो समयको राजनैतिक अस्थिरता सँगसँगै राजनीतिलाई चाहिँ एउटा गरिखाने एउटा भाँडोको रूपमा जो लिँदै अहिलेको जो नेतागिरी गर्नुहुन्छ उहाँहरूले सिकाएको एउटा पाठ हो, आम जनताले सिकेको एउटा पाठ हो यो। र त्यसैबाट प्रभावित जति पनि यहाँ बस्नुहुन्छ युवाहरू भनौँ अथवा, र अनि अर्को कुरा के भन्छ, बेरोजगारीको समस्या पनि हो। बलात्कार, लुटपाट, चोरी, हत्या, डकैती भनेको एउटा बेरोजगारीको समस्या नै हो। जब हामीमा काम हुँदैन, काम नभएपछि खाली दिमाग शैतानको कि के भन्ने छ नि एउटा उखानै, शैतानको बास हुन्छ भन्ने छ, त्यस्तै नै भएको हो। जस्तो जब हामीसँग केही काम हुँदैन, व्यस्तता र एनी टाइम हामी फुर्सदिलो हुन्छौँ त केही न केही मनमा खेल्छ, अब कसरी पैसा कमाउने, कसरी अरूको बराबरमा पुग्ने भन्ने एउटा मानसिकता आउँछ। त्यही मानसिकता परिपूर्तिको लागि मान्छेले जे पनि गर्न सक्छ र त्यही कारण हो कि अझै पनि वैदेशिक रोजगारीमा धेरै हुनुहुन्छ र फेरि पनि किन नेपालमा आएर वैदेशिक रोजगारीमा जानुहुन्छ भन्ने कुरा चाहिँ नेपालको शान्ति सुरक्षा नै मेन कुरा हो। यो राज्यले सोच्नुपर्ने हो।
यो राज्यले सोच्नुपर्ने अथवा देशमा जनतालाई केही होस् भन्ने कुरा राज्यले सोच्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, उहाँहरूले गरिरहनु भएको छ होइन। तपाईँको अलिकति पर्सनल कुरा गर्दाखेरि सङ्घर्ष यहाँसम्म आइपुग्दाखेरि तपाईँको जीवनमा कस्तो सङ्घर्षको बाटो रह्यो?
सङ्घर्षको बाटो लामो छ भन्दै गर्दाखेरि घरबाट निस्केदेखि काठमाडौँको हरेक गल्लीमा आज मलाई हुन त आज म त्यो हिजो गल्लीबाट उठेर एउटा कोठासम्म आइपुगेको छु। अब घर बनाउने सोच त अलि फरकै हो, तर हिजो गल्लीमा थिएँ, आज कोठामा आएको छु, फरक यति हो। काठमाडौँको सङ्घर्षको यात्राहरू त्यस्तै थिए। कोठामा बस्नको लागि पैसा थिएन, खानको लागि एउटा ब्रेड खाएर चाहिँ एउटा ब्रेडले बिहान बेलुकाको छाक टारेर सङ्घर्ष गरेको मान्छे। समय सँगसँगै परिस्थिति सँगसँगै हुनसक्छ केही सङ्घर्ष थिए ती दिनहरूमा। भोको पेट नाङ्गो शरीरै भन्न पनि हिचकिचाउँदिनँ, किनभने हिजो मलाई त्यो समस्या थियो। बिहान एउटा ब्रेडलाई चाहिँ बिहान र बेलुकाको छाक टारेर सङ्घर्ष गरेको यही काठमाडौँमा, र यही काठमाडौँले सिकायो जीवन जिउनलाई, र यही काठमाडौँले एउटा बाटो देखायो अगाडि बढ्नलाई। अनि यही काठमाडौँसँग धेरै अतीतहरू छ, अनि धेरै आशा पनि छ, अनि धेरै
आज एउटा सर्जक पनि यो काठमाडौँले नै बनायो,
काठमाडौँले एउटा सर्जक बनायो, एउटा भनौँ न एउटा मान्छे बनायो काठमाडौँले, सर्जक बनायो, एउटा मान्छे बनायो। हिजो नि हुन त हिजो नि एउटा सडकमा हिँड्दै गरेको एउटा मान्छे थिएँ भने आज पनि मान्छे त मान्छे नै छु, तर एउटा पहिचान दियो,
अलिकति परिवर्तन गर्न सक्यो।
परिवर्तन एउटा काठमाडौँले गर्न सिकायो। र अझै पनि सङ्घर्षका धेरै पाइलाहरू बाँकी छन्, जुन हिजो टेकेर देखेको थिएँ, आज आधा बाटोमा छु। अब यो सङ्घर्षले कहाँसम्म पुर्याउँछ आफ्नै ठाउँमा छ।
अनि तपाईँले कस्ता कस्ता गीतहरू लेख्नु भएको छ?
अहिलेसम्म देशप्रेम भनेर एउटा मात्र रुम्जाटार ओखलढुङ्गा बस्तीमा आफ्नै जन्मभूमिप्रति समर्पित एउटा गीत लेखेको छु। अनि विशेष त माया प्रेमकै गीतहरू धेरै लेखियो, कहिले मिलन कहिले बिछोड, प्राय गीतहरू माया प्रेममै भनौँ न सम्बन्धित हुन्छन्। म पनि त्योबाट अछुतो चाहिँ रहिनँ, तर मैले एउटा देशप्रेम भनौँ जन्मभूमिप्रति एउटा आस्था राखेर एउटा गीत लेखेको छु। त्यसमा पनि माया प्रेम त छ, तर त्यहाँनिर कुनै त्यस्तो बिछोडको कुनै एउटा पल छैन। एउटा आस्था छ, विश्वास छ, अनि भेट्ने एउटा सङ्कल्प छ। त्यो पुरा हुन्छ हुँदैन अब समयले देखाउँछ।
अनि जब हामी नेपाल हुन्छौँ, नेपाल बस्दाखेरि विदेश विदेश भनिरहन्छौँ, अनि जब हामी विदेश पुगिसक्छौँ त्यस पछाडि हाम्रो सोच कस्तो हुन्छ?
पक्कै पनि नेपालबाट विदेशको यात्रा पैसा कमाउने यात्रा हुन्छ। पक्कै जब हामी विदेश पुग्छौँ, विदेशमा पुगिसकेपछि पैसा हुन्छ, राम्रो काम पाउँछौँ, सबैलाई नहुन सक्छ, तर मेरो भाग्यमा राम्रै थियो काम। मैले भनेको काम राम्रै पाएँ, साथीसँग सबै राम्रै मिल्यो। तर पनि एउटा विदेशमा बसिरहँदाखेरि नेपालप्रतिको माया अनि नेपालप्रतिको आस्था चाहिँ एकदम धेरै हुन्छ। जब एउटा कुराको प्रेमकै कुरा आयो, जब तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने टाढा बसेर हेर्नुहोस् कि प्रेम के हो त्यति बेला थाहा हुन्छ भने जस्तै विदेशमा बस्दा नेपालको माया कति हुन्छ भनेर चाहिँ यहाँ नेपालमा बस्ने नेपालीलाई होइन, विदेशमा बस्ने एउटा नेपालीलाई गएर सोध्नुहोस् र त्यहाँ विदेशमा बस्ने नेपालीहरूको त्यो एउटा आत्मीयता व्यवहार गरेर बुझेर हेर्नुहोस्, त्यो भित्र पाउनुहुन्छ साँच्चै देश प्रेम के हो अनि माया के हो भनेर। तर पछिल्लो समय बुझ्नेको बुझाइ चाहिँ के छ भने हो, नेपालमा बस्ने, नेपालमा जागिर गर्ने र नेपालमै केही गर्नेलाई मात्रै देशप्रेम भनेर जुन भनिन्छ, तर त्यो कदापि हुन सक्दैन। विदेश के को लागि हामी गएका छौँ? नेपालमा रोजगारी नभएर नेपालकै लागि गएको हो नि। हामीले जति कमाउँछौँ के को लागि गर्छौँ त? नेपालकै लागि गर्छौँ नि। हामीले उहाँ पैसा त लगानी गरेको छैनौँ नि, होइन र? नेपालमै आफ्नै फ्यामिली पालेका छौँ नि। मसँग मेरो फ्यामिली 10 जना छ भने 9 जना यहाँ हुनुहुन्छ, म एकजना मात्र उहाँ छु नि। तर त्यो मेरो देशप्रेम हो कि होइन त? अनि अहिले पछिल्लो समय जो एउटा बुझाइ छ, अनि जस्तो विदेशबाट आउनेहरूलाई चाहिँ यो होइन विदेशी गएको, के अरे पैसा कमाउन गएको, तर नेपालप्रतिको माया नभएको, देशप्रेम छैन भन्ने सोचिन्छ नि, तर त्यो कदापि होइन। देशप्रेम त त्यो हुन्छ जब त्यो हुन्छ मनबाट निक्लिन्छ। भौतिक रूढीले जति नै टाढा रहे पनि, जुनसुकै विश्वको जुनसुकै कुनामा रहे तापनि देशप्रेम देशप्रेम नै हुन्छ। अनि एउटा गर्व लाग्छ नेपालमा केही नयाँ नौलो उपलब्धि भयो भने, दुःख लाग्छ केही दुर्घटना भयो भने।
अनि अहिले यो पछिल्लो समयमा तपाईँ के गर्ने सोचमा हुनुहुन्छ?
पछिल्लो समय त मैले पहिले पनि भनिसकेँ, विदेशमा बस्दा सिर्जना गरेका गीत सङ्गीतहरूलाई अब विभिन्न मिडियासम्म पुर्याउने, सँगसँगै रेकर्डिङका कामहरू बाँकी छन्, रेकर्डिङ गर्ने जस्तो। अनि नयाँ पछिल्लो समय मात्र लेखेको सिर्जनाहरूलाई चाहिँ अब कम्पोज गर्नेदेखि लिएर एरेन्ज गर्ने कामहरू यथावत नै छन्। कति गीत सङ्गीतहरू स्टुडियोमा छन्, तिनै गीत सङ्गीतहरूको कामहरू बाँकी छ। अनि व्यस्ततासँगै यस्तै मिडियाहरूसँग गफ भलाकुसारी यस्तै यस्तैमा बितिरहेछ। सम्भवतः यो 2 महिनाको समय पनि यसै गरी नै जान्छ होला। त्यसपछिको प्लानिङ भनेको चाहिँ
खासमा हजुरले कस्तो खालको गीत लेख्नुभएको छ? कुनै गीतहरू तपाईँले गाउन अथवा शब्दहरू भन्न सक्नुहुन्छ?
एउटा गीत लेखिरहँदा धेरै गीतहरू लेखेँ, माया प्रेमका गीत, बिछोडका गीतहरू धेरै धेरै आए। त्यही पनि मैले 2 साल पहिले सिर्जना गरेको एउटा मेरो जन्मभूमिलाई समेटेर लेखेको एउटा सानो गीत छ, मैले आफैले गाउने कोसिस गरेको छु। सानो एउटा टुक्का गाएर सुनाउँछु। यो चाहिँ माया प्रेमसँगै सम्बन्धित छ। लाग्यो गाडी सुनकोसी तिरैतिर हट्यो बेथा मनको सारा पिर, आउँदैछु म गाडीमा मस्तीमा ओखलढुङ्गा रुम्जाटार बस्तीमा, आउँदैछु म गाडीमा मस्तीमा ओखलढुङ्गा त्यो तिम्रो बस्तीमा।
ओखलढुङ्गाको निकै नै मिठो गीत गाउनुभयो तपाईँले, आफैले लेख्नु भएको। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही कुरा छ हाम्रो च्यानल हेरेर बसिरहनु भएको दर्शकको लागि भने तपाईँले भन्न सक्नुहुन्छ।
रिक्वेस्ट मिडियाको प्रस्तुतिमा
चलन आफ्नै छ,
चलन आफ्नै छको यो विशेष कार्यक्रममा निमन्त्रणा गरेर यो एउटा जुन एउटा मेरो मनको बह पोख्ने अवसर दिनुभयो। साथसाथै मेरो गीत सङ्गीतको बारेमा एउटा आम दर्शक श्रोतालाई अवगत गराउने एउटा अवसर दिनुभयो, जसको लागि रिक्वेस्ट मिडिया प्राली, त्यसै गरेर हाम्रो रिक्वेस्ट मिडिया प्रालीका प्रबन्धक निर्देशक पुरुषोत्तम खतिवडा सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। खासै त्यस्तो भन्न छुटाएको कुराहरू जस्तो त केही पनि लाग्दैन, तैपनि म यति भन्न चाहन्छु कि देश प्रेम कहिले मर्दैन, चाहे विश्वको जुनसुकै कुनामा जाउँ,
आफू जन्मेको ठाउँलाई बिर्सिँदैन,
आफू जन्मेको ठाउँलाई बिर्सिँदैन। देश प्रेम गर्नको लागि के देशमै बस्नुपर्छ, देशमै गर्नुपर्छ भन्ने छैन। विश्वको जुनसुकै ठाउँमा गएर पनि देशप्रतिको माया र उसलाई मायालाई अगाल्न सकिन्छ, देश प्रेम गर्न सकिन्छ। सबैसँग विश्वको जुनसुकै कुनामा रहे नि नेपालीलाई साथ दिन सकिन्छ, भावनात्मक रूपमा होस् या त भौतिक रूपमा नै साथ दिन सकिन्छ।
मान्छे नजिक भएर होस् या टाढा भएर होस्।
टाढा यही नै गर्न चाहन्छु। अनि जाँदा जाँदै अन्तिम एउटा शब्द भन्न मन लाग्यो, माया। माया उसैलाई गर्नुहोस् जसलाई भित्री हृदयले चाहनुहुन्छ। सपना त्यही एउटा बुन्नुहोस् जुन मनले बनाउँछ। अरूको देखासिकी होइन, आफ्नो क्षमतामा विश्वास गर्नुहोस्। आम दर्शक श्रोतालाई यही भन्न चाहन्छु। हवस् त नमस्ते यो अवसरको लागि।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हवस् त धन्यवाद।
दर्शकवृन्द, हामी अहिले कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। अर्जुन गुरुङ हुनुहुन्थ्यो, उहाँसँग कुराकानी हामीले राखेका छौँ। फेरि हामी कुनै विशेष व्यक्तिहरूसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म राधिका पनि बिदा हुन चाहन्छु। नमस्ते।